दर्शकवृन्द नमस्कार। यहाँ अहिले हामी चाहिँ उर्लाबारी नगरपालिका 3 नम्बरमा चाहिँ हाम्रो याक्थुङ सेवा समाज प्लस मुकुलुङ केलाङ समाजको चाहिँ यहाँ हामी एउटा चैते दशै मनाउँ भनेर चाहिँ यहाँ सम्पूर्ण हाम्रो पदाधिकारीज्यूहरू लगायत यहाँ सम्पूर्ण सदस्यज्यूहरू चाहिँ उपस्थित भएको छौँ। त्यसै गरी यहाँ हाम्रो गुरु हुनुहुन्छ, यहाँ पहिल्यैदेखि हामीलाई चाहिँ यो केलाङको विषयमा चाहिँ गाइड गर्दै ल्याउनु भएको यहाँ राज चेम्जोङ लिम्बूज्यू, उहाँलाई चाहिँ यो चैते दशैंको बारेमा र यो किन मनाइन्छ भन्ने विषयमा र केलाङको विषयमा चाहिँ एक्सप्लेन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र स्वागत छ।
सेवारो। अब विशेष गरी आजको यो हाम्रो यो अनौपचारिक छलफलमा जोडिनुभएका सम्पूर्ण हाम्रो दाजुभाइहरू, दाजु काकाहरू सबैजनामा फेरि पनि सेवाहरू। विशेष गरी हामीले यो यावा तङनाम किन मनाउने भन्ने विषयमा चाहिँ हाम्रो लिम्बूहरूको एउटा प्राचीन सभ्यतादेखि आउँदै आएको, गर्दै आएको, हाम्रो पुर्खौलीहरूले गर्दै आएको, हामीले यावा तङनाम हामीले जति पनि हाम्रो वर्षभरि हामीले गर्छौँ, जस्तो अहिले हामीले रोपेको, अहिले हामीले यवा लगाउँछौँ, अहिले हामी यो विभिन्न फलफुलहरू रोप्छौँ, त्यो चाहिँ हामीले चासोक तङनाममा अर्थात् उधौलीमा चाहिँ हामीले निकाल्छौँ अनि चढाएर पछि मात्रै हामी खाने चलन छ। जुन चाहिँ अहिले हामीले रोपेर त्यो फलेपछि पछि खान्छौँ भने अहिले हाम्रो यो विभिन्न अब हाम्रो नगदे बालीहरू, बर्खे बालीहरू रोप्छौँ, त्यसको लागि चाहिँ हामीले रोपिसकेपछि हामी पूजाआजा गर्ने चलन छ हाम्रो। त्यसले चाहिँ राम्रो फल दियोस्, राम्रो फलोस् भन्ने हिसाबले होइन।
हजुर
अब आज चाहिँ हामी यो विशेष गरी मङ्गलबारेमा यहीँ आउँदो 12 गते, चैत्र 12 गते चाहिँ हाम्रो चैते दशैं साथै हाम्रो यावा तङनाम परेको हुनाले जुन चाहिँ हामीले यहाँ मङ्गलबारेवासीहरू सबैजना दाजुभाइ, काकाहरू, काका बडाबाबुहरू, बाजेहरू मिलेर चाहिँ हामीले मनाउने प्रयत्नमा छौँ। जसले गर्दा चाहिँ अब यसमा हामी केही इस्टिमेटहरू तयार हुँदैछ। अब हामीले कस्तो खालको खानाहरू खाने, अनि यावा तङनामको दिन हामीले विशेष गरी चाहिँ हामी यसपालि च्याब्रुङै नाचेर, केलाङै नाचेर हाम्रो आफ्नो सभ्यतालाई जोगाउँ, आफ्नो पहिचानलाई बचाउँ भन्ने हिसाबमा हामी लागि परेका छौँ। त्यसो भएको हुनाले अब यहाँ हाम्रो काकाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, सचिवज्यू, अध्यक्षज्यू सबै हुनुहुन्छ। अब मैले जानेअनुसार, अब मैले बुझेअनुसार, मैले जति पनि सकेको अनुसार मैले केलाङहरू पनि सिकाउँदै आएको छु। त्यसो भएको हुनाले अब पक्कै पनि मैले नजानेको कुराहरू अझै तपाईँहरूले थप्नुहुन्छ होला, उहाँहरूले थप्नुहुन्छ होला भन्ने आशा गर्दछु। यति भन्न चाहन्छु।
ल, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो राज चेम्जोङ लिम्बूज्यू। यो हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूमा एक्सप्लेन गर्नुभएको छ। उहाँलाई हेरी हेरी नोगेन सेवारो।
नगेन सेवारो।
र यहाँ सम्पूर्ण तपाईँहरूको अमूल्य समय लिएर चाहिँ यो चैते दशै मनाउँ भनेर उपस्थित हुनुभएको सम्पूर्णलाई हेरी हेरी नोगेन सेवारो। ल, यो चैते दशैंमा मनाउनको लागि चाहिँ यहाँ मिनुको बारेमा चाहिँ बताउँदै हुनुहुन्छ यहाँ हाम्रो केलाङ समूहका सचिवज्यू। ल, तपाईँलाई स्वागत छ।
सेवारो।
मजाले एक्सप्लेन गरिदिनुहोस् त, के के चैते दशैंमा चाहिँ हामीले मेनु तयारी गरेका छ?
अब चैते दशैं तथा यो यावा तङनाम मनाउने क्रममा चाहिँ हामीले मेनु यो हामीले मोटामोटी रूपमा टिपिया छ। यसमा पहिलो परिकार रहनेछ चाम्रे, राँगाको मासु र राँगाको मासु नखानेलाई कुखुराको मासु, त्यो पनि नखानेलाई खसीको मासु थोरै, अनि अचारमा गुन्द्रुक र भटमासको बनाउने कुरा छ र त्यसमा मिक्स भेज पनि हुनेछ।
हजुर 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 हजुर
र ड्रिङ्क्समा चाहिँ स्पेसल्ली तम्बाजाँड र लोकल रक्सी रहनेछ र रक्सी र जाँड नखानेले चाहिँ सफ्ट ड्रिङ्कमा कोक या फेन्टा कुनै पनि दिने कुरा स्पष्ट गराउन चाहे।
हजुर हजुर हजुर। ए ल, कति दर्शकहरू यहाँ उपस्थित हुनुभएको छैन हाम्रो यो समाजको मान्छे, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
जति पनि यहाँ आज उपस्थित हुनु भएको छैन उहाँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने यस हाम्रो यो चैते दशैं तथा यावा तङनाम मनाउने क्रममा तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि नाम टिपाउन सक्नुहुनेछ। अशोक दाई यानि कि मलाई नै पनि सिधै जानकारी गराएर नाम टिपाउन सक्नुहुनेछ। त्यही तरिकाले हामीहरूले अब कति क्वान्टिटी चाहिने हो भन्ने कुरो चाहिँ हामीहरूले चाँडैभन्दा चाँडै
त्यो
फाइन्ड आउट गर्नुपर्नेछ या हामीहरूले त्यही
जबसम्म मान्छेको स्ट्रेन्थ चाहिँ यतिजना क्वान्टिटी नभइकन हामीले एडम बन्दोबस्ती कारबाहीमा अलिकति समस्या भएको कारणले गर्दाखेरि तपाईँहरूले जो जो इच्छुकवालाहरू हुनुहुन्छ मुकुलुङ केलाङ प्लस याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारेका सम्पूर्णलाई यही भिडियो मार्फत तपाईँहरूले आज बेलुकी यही सम्ममा तपाईँहरूले चाहिँ नाम एड गराउनु होला। ल यहाँ हाम्रो राजेश वनेमज्यूलाई चाहिँ यो मेनुको बारेमा एक्सप्लेन गरिदिनु भएकोमा उहाँलाई यरी यरी नोगेन सेवारो।
सेवारो।